विजयजी बोल्न सक्नुहुन्छ अहिले? बोल्नु, तपाईँ अहिले ध्यानमै हुनुहुन्छ कि तपाईँ?
करिब 4 वर्ष अगाडि आफूलाई मेमोरी किङ भनेर क्लेम गरिरहेका विजय शाही त्यो बेला एकदमै मेगा भाइरल थिए।
त्यसपछि उहाँले यसो फ्यार फ्यार यसो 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 मात्रै गर्नुभयो। त्यो त्यहाँ अहिले भिडियो हामी फेरि हेरौँला, त्यहाँ देखिन्छ। त्यसपछि यो किताब हामी च्यापेको च्यापे बाहिर गयौँ। हाम्रो योजना चाहिँ के थियो भने कि यो क्यामेरालाई चाहिँ रोलका रोल राख्ने कि।
जहाँको यो जुन पेज सोधे पनि भाइले भन्न सक्ने रे। यो नेपाली युवामा यस्तो कला छ, यो म यो भिडियोमा प्रस्तुत गर्नेछु।
किताब बक्सेस न है। Need one book.
That's fine. You can use this. He's gonna.
Fast of reader भनेर इन्टरनेसनल्ली रूपमा भाइरल भइरहेका उनले सेलिब्रिटिज, बिग पोलिटिसियन्स, युट्युबर, समाचारकर्मीमा मात्र नभएर इन्टरनेसनल फरेनरलाई पनि उनले उल्लु नै बनाए। र त्यस पछाडि लास्टमा यो चाहिँ फ्रड हो भनेर थाहा पाइसके पछाडि धेरै मानिसहरूले उसको विषयमा चाहिँ नराम्रो कुराहरू आउन थालिसके पछाडि उनले आफ्नो दुईवटा खुट्टा नचलेको भनेर बिमारीको जस्तो नाटक गरेर लगभगै इन्टरनेटबाट उनी हराए, जुन भिडियो चाहिँ हामीले सोसल प्लेटफर्ममा जताततै नै देख्दै आइरहेको थियौँ। करिब केही वर्ष अगाडिबाट हराएका उनी फेरि विजय शाही ब्याक अगेन भनेर उनका विभिन्न प्रकारका भिडियोहरू हामीले सोसल प्लेटफर्ममा, फेसबुकमा, युट्युबमा, टिकटकमा देख्दै आइरहेको छौँ, जुन विषय आज हामी छलफल गर्नेछौँ।
मिक्स गरेर चाहिँ पाँचवटा कोड आउनेछ। यति स्टेप सक्ने बित्तिकै तपाईँले सक्नुहुन्छ। यहाँ हुकिङ सिस्टम, लिङ्किङ सिस्टम कुनै
उहाँले के विषय पढाउनुहुन्थ्यो?
इङ्ग्लिस।
इङ्ग्लिस।
हजुर।
इङ्ग्लिसमा कस्तो हुनुहुन्थ्यो?
अरू विषयमा भन्दा इङ्ग्लिसमा अलिकै राम्रो थिए।
क्यु तास।
विजय शाही चाहिँ फ्रड हो भनेर धेरै मानिसहरूलाई थाहा भइरहेको बेला उनले अनौठो ढाँचामा आफूलाई प्रस्तुत गर्दै फेरि सोसल प्लेटफर्ममा यानि कि भाइरल भइरहेको देख्दा हामीलाई अचम्म पनि लाग्न सक्दछ, जुन चाहिँ देखेर पनि मानिसहरूले उनलाई खिल्ली नै उडाइरहेका छन्।
हालेर।
बायोलोजी के हो?
हजुर।
बायोलोजी।
हजुर।
बायोलोजी भन्नु।
बायोलोजी भनेको एउटा यो डक्टरहरू सम्बन्धीको चाहिँ मैले किताब लिएको थिएँ। यो
What is biology? किनभने म पनि साइन्सकै स्टुडेन्ट हो, म पनि आइएससी नै गरेको छु होइन। केमिस्ट्री, बायोलोजी, फिजिक्स योहरू पढेरै म यहाँसम्म आएको हो। बायोलोजी तपाईँ भन्नुभयो नि, बायोलोजी के हो अलिक बताइदिनुहोस्।
बायोलोजी र फिजिक्स मैले बायोलोजी लिएको, बायोलोजी एमबिबिएस डक्टरको तयारी गर्नका निमित्त मैले लिएको थिएँ। जब म नेम भाइबरमा चाहिँ मैले
डक्टरीको एमबिबिएसको त पछि, what is biology मैले त्यो फिजिक्स के हो त्यो बताइदिनुहोस्।
हजुर। अनि मैले बायोलोजी लिनुको अर्थ चाहिँ म डक्टर बन्नका निमित्त चाहिँ मैले त्यतिखेरको समयमा मैले बायोलोजी भन्ने शब्द लिएको थिएँ सर, होइन।
मैले त्यो भने।
अनि अब यो अहिले विगतका कुरालाई कोट्याउनु भन्दा पनि अब मैले नेपाली जनताहरूलाई साँच्चै यो शिक्षित बनाउँछु भने मैले ऋषि
बायोलोजीको मिनिङ नआएको हो कि तपाईँले भन्न नचाहनु भएको हो कि यो ट्रोलको विषय चाहिँ कसरी बन्यो?
बायोलोजीको जाबो यो एउटा 2-3 कक्षामा पढ्ने मान्छेले भन्ने शब्द हो नि, होइन? त्यतिखेरको समयमा म एउटा थकित थिएँ, आफ्नो एउटा तनाव थियो, आफ्नो टेन्सन थियो, होइन? एउटा यो सयौँ थुङ्गा बायोलोजीका कुराहरू भन्नु भन्ने तरिकाले उहाँले भनिसके पछाडि मान्छे कुन मुडमा हुन्छ, कतिसम्मका तनावहरू, कतिसम्मका टेन्सनहरू आफ्नो मनमा खादिएका भइरहेको हुन्छन्। त्यसै पनि म हजुरले पनि देख्नु भएको थियो होला, मैले धेरै समयसम्म म यसरी मिडियाहरूमा पनि आएको थिएन। उहाँले चाहिँ त्यतिखेर समय म भेटघाटको क्रममा चाहिँ म त्यहाँ गएको थिएँ, होइन? त्यहाँ अरू नै त्यहाँ सरहरूलाई भेट्नका निमित्त उहाँ मिडिया चाहिँ त्यो ठाउँमा चाहिँ हुँदो रहेछ।
र मानिसले उनलाई कसरी खिल्ली उडाइरहेछन् उसको बारेमा मानिसहरूको विचार के छ भनेर हामी एकछिन कमेन्टतर्फ लाग्दछौँ। अर्थ नै आफ्नै कन्ट्रोलमा ल्याएर जस्तो गरिरहेछन् केटोले अरे। China has DeepSeek AI, USA has OpenAI, Nepal has BSI। यसको मतलब चाहिँ विजय शाही भनेको। कहिलेकाहीँ म पनि उस्तै उटपट्याङ सुरु गरौँ कि जस्तो लाग्छ अरे। अनि अर्कोले लेखाएको छ न्यू टेक्नोलोजी भनेर। धैर्यपूर्वक मन शान्ति गरेर हेरिदिनु होला, चन्दा सङ्कलन हुनसाथ उहाँको उपचार गरिनेछ अरे। होइन कसैले राँचीतिर लैजाउँ न त्यो। Problem is not him, real problem are the people around him. बुढाहरू ताली बजाइरहेछ। आयो छिटो निको होस् यार, बिचरा तित लागेर आयो, चन्दा उठाउनु पर्यो, बरु चेक गरौँ न अरे।
हाहा, यसको खेल हेर्न मान्छे पाइएछ फेरि अरे। सो यसरी चाहिँ उहाँलाई चाहिँ अनौठो प्रकारका कमेन्टहरू हामीले चाहिँ देखि नै रहेको छौँ। यो भइसके पछाडि जस्तै उहाँको कमेन्टहरूलाई हामीले रिड गरिराख्दा त्यस पछाडि फेरि उहाँले चाहिँ एउटा नयाँ कार्यको सुरुवात गर्नुभएको थियो, मेमोरी क्लास भनेर। त्यहाँ चाहिँ हामीले धेरै स्टुडेन्टहरू पनि देखिरहेको थियौँ। त्यो लगभग त्यहाँनिर योगा सोगा गर्ने अनि मेमोरी चाहिँ हामीले कसरी चाहिँ दह्रो बनाउने, आफ्नो मेमोरीलाई कसरी अपग्रेड गर्ने, अपडेट गर्ने भनेर चाहिँ उहाँले क्लासहरू पनि दिइराख्नु भएको थियो। सायद त्यो पनि हामीले हेऱ्यौँ होला। र त्यस पछाडि अब फाइनली उनले एउटा यस्तो ठुलो ग्रान्ड ओपन गरेका छन् जुन चाहिँ एकदमै डेन्जर छ। यसले चाहिँ इन्टरनेटलाई कर्लप्पै खाला जस्तो छ। किन भन्दाखेरि अहिले तपाईँहरूले जति पनि सोसल प्लेटफर्ममा विजय शाहीको नयाँ अवतारलाई देखिराख्नु भएको छ, हो मैले पनि देखिरहेको छु र आजको भिडियो त्यहीसँग रिलेटेड छ। र त्यो भिडियोमा उहाँले आफूले आफूलाई कस्तो रूपमा चाहिँ एउटा नयाँ कार्यको थलानी गरिराख्नु भएको छ, हामी आज भिडियो मार्फत रियाक्ट गर्नेछौँ।
बोल्न सक्नुहुन्छ अहिले? बोल्नु, तपाईँ अहिले ध्यानमै हुनुहुन्छ कि तपाईँको ध्यान चाहिँ पुरा भइसक्यो?
उहाँको ध्यान पुरा भइसक्यो होइन, मैले हेर्दाखेरि उहाँको ध्यान पुरा भइसकेको छ।
ओके विजयजी,
मेमोरी किङले परिचित विजय शाही 48 दिनदेखिबाट गोठाटारमा रहेको मन्दिरमा ध्यान तपस्यामा छन् र उनले फलफुल र पानीको सहारामा।
साँच्चै यो भिडियो हेरिराख्दा मैले अर्को पनि चाहिँ उसको सुरुवात मैले भन्न बिर्सेछु, सायदै मेबी तपाईँलाई पनि थाहा होला। उहाँले चाहिँ एउटा दबाई पनि बनाउनु भएको थियो होइन र भने, मरेको चिजलाई चाहिँ फेरि म जीवित बनाउँछु भनेर चाहिँ एउटा बिरालोको बच्चा कि चरा केलाई पनि त्यो दबाई खुवाएर निचो नचार बनाएर चाहिँ त्यो उठाए जस्तो पनि लागेको साँच्चै मैले चाहिँ त्यो पनि बिर्सेछु। सो अनौठो अनौठो कार्यको थालनी छ। ठिक छ, डक्टर बन्नुभयो उहाँ, मेमोरी किङ बन्नुभयो। अब आज आएर अब अनेक हेरौँ।
ध्यान तपस्यामा बस्दै आउनुभएको छ र लगभग 48 दिन अथवा 1100 घन्टाभन्दा बढी उनी ध्यान तपस्यामा छन् र एउटा शिवको मन्दिरमा एउटा सबै चिज त्यागेर उनी यो शिव मन्दिरमा ध्यान तपस्यामा देख्न सक्नुहुनेछ।
उहाँले सबै थोक त्याग्नुभयो। किन भन्दाखेरि उहाँले मेमोरी क्लास त्याग्नुभयो, उहाँले एउटा मरेको चिजलाई जीवित बनाउने औषधिलाई त्याग्नुभयो, उहाँले धेरै नासा जानुपर्ने थियो त्यहाँ जानु भएन, त्यहाँ पनि त्याग्नुभयो। अमेरिकाबाट उहाँलाई अफर आयो त त्यहाँ पनि जानु भएन, त्यहाँ पनि त्याग्नुभयो।
र एउटा साधारणतया व्यक्ति यसरी ध्यान तपस्यामा बस्न सक्दैन भनेर यहाँका गुरुहरूले बताउँछन् र विजय शाहीसँग केही क्षमता छ, अवश्य पनि केही गरेर देखाउनुहुन्छ भनेर गुरुहरूले भनिराख्नु भएको छ। र विजय शाहीलाई जे जति नराम्रो भन्नेहरूले पनि अहिले पछिल्लो समय सबैले साथ सपोर्ट अथवा विजय शाहीमा चाहिँ केही क्षमता छ है भन्नेहरू धेरै
हामीले चाहिँ अब क्षमता कहिलेसम्म हेर्ने हो क्या, 4-5 वर्ष भइसक्यो है उसको हरेक कुराहरू। हामीले सुरुमा त हामीले पनि त सपोर्ट गरेकै हो। ल एउटा नेपालमा पनि यस्तो एकजना यस्तो व्यक्ति चाहिँ आएछ जो चाहिँ मेमोरी स्ट्रङ छ भनेर हामीले सपोर्ट नगरेको होइन नि। तर अब गल्ती उहीबाट सुरु भयो है, फरेनरलाई बोलाए, स्क्याम भनिदियो, इन्टरनेसनल बेइज्जत भयो। अनि त्यसपछि अब के के भयो भयो, अब हामीले कहिलेसम्म सपोर्ट गर्ने एउटै व्यक्तिलाई?
रहेका छन् र उहाँ ध्यान तपस्यामा बसिसकेपछि अवश्य पनि केही क्षमताहरू वृद्धि हुने अथवा मेमोरी किङको ले परिचित विजय शाही अझ अगाडि बढ्ने, अझ क्षमता
मेमोरी किङले परिचित होइन, मेमोरी किङ फ्रड भएर चाहिँ परिचित भएको है। त्यो सो न्युज बनाउँदा नि अलिकति सही तरिकाले बोल्नुपर्छ है, नेगेटिभिटी फैलाउनु भएन अनि यस्ता नहुने कुराहरूलाई चाहिँ प्रोत्साहन गर्नु हुँदैन है।
भएर अगाडि बढ्ने विश्वास लिएको छ र उहाँ अझै पनि लामो समयसम्म ध्यान तपस्यामै रहनुहुन्छ र त्यसपछि आगामी दिनमा यस्तै नयाँ शिविरहरू अथवा सिकाउने कामहरू गर्नुहुन्छ भनेर भन्नुभएको छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।
विगत 8 दिन
ओके विजय।
यो भिडियो हो क्या, यो भिडियो।
अब एक मिनट है, अब भयो, यो किताब तपाईँ नै राख्नु, मैले अब त्यो भित्र पेज नहेर्नु, त्यहीँ राख्नु एकछिन। पेज कति छ म भन्छु है। हजुर हेर्नु त 1602 छ होला, हेर्नुहोस् त पेज नम्बर अन्तिमसम्म सबै। ओ ओ ओ ओ, हेर्नु, हेर्नु, हजुर पनि गरेर हेर्नु त। ओ, गर्छौँ हामी, गर्छौँ। ओ ओ, ल, 1602 हेर्नु त। 1602। 1602, दुई नै छ सर, ढुक्क हुनुहोस्, तलमाथि छैन।
कति क्षमा।
यो चाहिँ विजय शाहीले अहिले भनिरहेको छ नि जति पनि इन्टरभ्यूमा, मेरो राइट प्यान्ट र लेफ्ट प्यान्टले, राइट प्यान्ट ब्रेन चल्यो भने चाहिँ एकदमै खतरा हुन्छ भनेर। सो सायद त्यही होला। सो तपाईँलाई के लाग्छ विजय शाहीको बारेमा? साँच्चै उनी मेमोरी किङ हो? उनलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, नत्र भए यो एउटा सब फ्रड हो, कमाइ खाने भाँडा हो, अथवा हामी जस्तो युट्युबरको लागि एउटा बिग कन्टेन्टको रूपमा उहाँले सबै हेल्प गर्नुभयो। के लाग्छ तपाईँलाई? आफ्नो विचारधारणा कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र भिडियोको अन्तिमसम्म बसिदिनु भएकोमा धन्यवाद। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Bye bye.
오빤 강남스타일.